2081-82 सम्झौता भई हाल सम्पन्न योजनाहरूमा विनियोजित रकम पहिला हामीले चाहिँ के गर्यो भने 80-81 देखि नै योजनालाई चाहिँ सम्झौता गर्ने कुरामा लग्यौँ, सम्झौता पनि भयो, तर त्यो योजनाहरू नटुङ्गिएको त्यस कारणले हामीले अस्ति बजेट राख्दा चाहिँ त्यो कतिपय कामहरू नभएको र नहुने पनि हुनसक्छ भन्ने कुराको आधारमा एकपुष्ट पैसा राखेको थियो। 80-81मा सम्झौता भई भुक्तानी हुन बाँकी आयोजनाहरूको लागि भनेर त्यो पैसा दिने क्रममा चाहिँ अहिले के भयो, यो योजना चाहिँ कुन काम भएर सम्पन्न भएर आयो त भन्ने कुरा हिजो रेकर्ड थिएन, तर अहिले सम्पन्न भएर आएका योजनाहरूको रेकर्ड आएको छ। जुन जुन रेकर्डमा हाम्रो आएको छ त्यतिलाई चाहिँ एउटा ब्रेकडाउन गरेर त्यो शीर्षकमै पैसा छुट्याएपछि मात्रै हामीले भुक्तानी गर्न नियमत मिल्ने भएको कारणले अहिले हामीले त्यसलाई चाहिँ टुक्र्याएर योजनालाई गर्ने भन्ने कुराहरू मात्रै हो। मैले यही कुराहरू आजको यस 13औं नगरसभा समक्ष प्रस्तावको रूपमा राखेँ। मैले अलिकति ब्याकग्राउन्डमा चाहिँ हजुरहरूलाई अघिको बजेटलाई संशोधन गर्ने कुराको आधारमा केही कुराहरू मैले अनुरोध गर्न चाहन्छु। हाम्रो नगरपालिकाको अब प्रायः 2 अरबको हाराहारीको बजेट चाहिँ एउटा सामान्यत उपयुक्त बजेट हो भन्ने कुरा हामी सबैले मनन पनि गरेको, बुझेको कुरा नगरसभामा अथवा कार्यपालिका बैठकमा पटक पटक छलफल पनि भएको। तर अब यो काम गर्ने कुराहरूलाई अलिक अगाडि बढाउन सकिन्छ कि, हामीले अलिकति राजस्व पनि वृद्धि गर्न सक्छौँ कि त केही स्रोतहरू अन्यबाट ल्याएर भनेर थोरै योजनाहरूलाई चाहिँ बढी प्राथमिकता दिउँ भन्ने कुरामा अगाडि बढ्दाखेरि चाहिँ हाम्रो बजेटको आकार गत नगरसभामा, बर्खे नगरसभामा हामीले प्रस्तुत गर्दाखेरि अलिकति ठुलो 3 अरब 15 करोड 15 लाख चान्चुनको चाहिँ जुन भएको थियो, तर अहिले हेर्दै जाँदा हाम्रो चाहिँ राजस्वको उठ्ती थप अहिले परिस्थिति यो जुन देशमा पछिल्लो भदौ 23-24 को घटनापछिको एउटा राजस्व उठ्तीलाई त्यसले पारेको प्रभाव अनि कतिपय विकास निर्माणको योजनाहरू सङ्घीय सरकार र अन्य प्रदेश सरकारले हामीलाई चाहिँ अलिकति म्याचिङ फन्डको रूपमा र अन्य रूपमा दिन्छ भन्ने हाम्रो जुन एउटा एक्सपेक्टेसन थियो, त्यो कुराहरूमा अलिकति चुनौतीहरू थपिएको अहिलेको परिस्थितिलाई मध्यनजर गरेर हामीले 25% रकम घटाउने भन्ने प्रस्ताव चाहिँ एकदमै बृहत छलफल गरेर योजनागत रूपमा पनि हामी धेरै कार्यपालिकामा बस्ने साथीहरूलाई बसेर र हाम्रो शाखाहरूमा पनि छलफल गरेर त्यो कुराहरू चाहिँ हामीले ल्याएका छौँ। मैले अहिले पनि भने यो वडामा छुट्टिएको रकमबाट पनि 25% घटाउने, शाखाहरूलाई छुट्याएको विनियोजित रकमबाट पनि आन्तरिक स्रोतबाट जे छ त्यो 25% टोटल रकम घटाउने र हाम्रा पुँजीगत नगरस्तरीय योजनाहरू जे छन् त्यसबाट पनि 25% गरेर होलसेल त्यो घटाउने। यो गर्दाखेरि करिब 2.5 अरबको हाराहारीमा हाम्रो बजेट चाहिँ नि आउने देखिन्छ र त्यसले दायित्वलाई हामीलाई चाहिँ अलिकति पछि दिन्छ। तपाईँ हामीलाई थाहा छ कतिपय अवस्थामा हामीले चाहिँ हुन चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले करिब 30 करोड जति गत वर्षको यो भुक्तानी बाँकी जुन 18 नम्बर फाइल भरेर गत वर्षको चाहिँ बिल भरपाई सबै आइसकेको हाम्रो चाहिँ रकम थियो, त्यसलाई तत्कालीन अवस्थामा स्रोतको कारणले पनि हामीले भुक्तानी गर्न नसकेका फाइलहरू थियो, त्यसलाई यो आर्थिक वर्षमा अहिले हामीले नयाँ योजना सम्झौता गर्ने कुरा अत्यन्त हामीले चाहिँ नि रोकेका छौँ। अहिले हामीले माघ पछि मात्रै गर्ने भनेर हामीले कार्यपालिका बैठकमा पनि छलफल गऱ्यौँ, तपाईँ हामी बिचमा पनि छलफल भएको छ र त्यसले गर्दा योजना नयाँ सम्झौता गर्ने कुरालाई अहिले केही समय होल्ड राखेर हामीले पुरानै बक्यौता तिर्ने कुरामा अगाडि जाँदा अहिलेसम्म हामीले करिब 25 करोड जति अमाउन्ट चाहिँ नि यो पुरानो भुक्तानी चाहिँ तिरिसकेको अवस्था छ। मैले आज भर्खरै लिएको तथ्याङ्क अनुसार 5 करोड चान्चुन चाहिँ नि यो सबै गरेर टोटलमा चाहिँ पुरानो हाम्रो बाँकी जुन चाहिँ बिल भुक्तानी भएर 18 नम्बरमा भरिरहेका फाइलहरू चाहिँ नि भुक्तानी हुन बाँकी छ र केही चाहिँ नि हाम्रो क्रमागत योजनाको रूपमा बिल उठाउन हिजो नउठेको तर काम चाहिँ भइरहेको योजनाहरू चाहिँ योजना शाखामा छन्, त्यसका भएका केही एमाउन्टहरू हामीले भुक्तानी गर्न बाँकी रहेको अहिलेको अवस्था हो। हामीले मिलेसम्म अहिलेसम्म चाहिँ नि पुरानै भुक्तानीलाई प्राथमिकता दिएर गएको कारणले गर्दाखेरि अब एकदमै हामी चाहिँ प्यानिक केसहरू लामो समय काम गरेर फेरि होल्ड हुनुपर्ने अवस्था चाहिँ अहिले हामीसँग नभएको पनि मैले तपाईँहरूलाई यो बैठकमा, किनभने यो विषय धेरै उठिरहने विषय भएको हुनाले मैले जानकारीको लागि अनुरोध गर्दै अब अर्को वर्ष पनि सकभर अब यो चाहिँ नपरोस्, बरु कार्यक्रम नै बरु हामी अलिक घटाउने कि भन्ने हाम्रो छलफल भएअनुसार चाहिँ यो बजेट घटाउने प्रस्ताव आएको हो र त्यसले हामी करिब मैले अघि भने 2 अरब 50 करोडको हाराहारीमा चाहिँ हाम्रो बजेट रहने एक दुईवटा शीर्षक चाहिँ नटुङ्गिएको हुनाले मैले हाराहारी भनेको, न त 2 अरब 50 करोडकै हामी चाहिँ लिमिटेसन्समा चाहिँ बसेर यो वर्षको बजेटलाई चाहिँ रिभ्यू गर्न लागेको पनि मैले यहाँहरूलाई थोरै यो के विषयमा छलफल गर्न सबै सजिलो होस् भनेर मैले यो अवस्थामा तपाईँहरूलाई कुराहरू राखेँ।